हेर बेबी, आजदेखि हामी पक्का एकअर्काको भयौँ। आज हाम्रो फ्यामिली नमान्दा, कसै नमान्दा चाहिँ हामीले आफ्नै मर्जीले मन्दिरमा आएर बिहा गऱ्यौँ होइन। अबदेखि चाहिँ हामी साँच्चीकै एकअर्काको भयौँ, हामी सँगै जिन्दगी बिताउने कसमहरू खाएको छौँ होइन। तिमीले मलाई धोका त दिँदैनौ होइन?
अँ बेबी, म कहिले दिँदिनँ नि तिमीलाई धोका। तिमीसँग त म सात जुनी पनि काट्नु तयार छु नि।
अम्मै, I love you.
I love you too baby. ला बेबी, कसको कल आयो? हेलो।
हेलो बेबी, कहाँ छौ?
होइन को बेबी? प्लिज अबदेखि मलाई कल नगर ल, म अरू कसैको भइसके।
के साँच्ची नै भनेको तिमीले?
अँ साँच्ची त अन्त।
ए बेबी, अब तिम्रो भाग्यै त्यस्तै रहेछ, के गर्नु। आजै चाहिँ मेरो पनि ठिक्कै 1 करोड परेको, अन्त मैले सोचेको थिएँ आज चाहिँ बिहा गर्नु पर्यो तिमीलाई भनेर। अब होस् त्यसो भए ल।
1 करोड? ए बेबी, मलाई अरू केटाहरूले दिक्क लाउँछ कि, अनि त्यो भएर त्यसो भनेको। अन्त तिमी कहाँ छौ? ए बेबी, म आउँदैछु, तिमी त्यहीँ बस ल। ल ल ल, आउँदैछु है, यहीँ बस्न गर ल, म आउँदैछु है बेबी।
होइन हो।
ल ल ल।
बेबी, बेबी। ए भगवान्, अहिलेको जमानामा पैसा भन्दा पनि पैसै हुनुपर्ने रहेछ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
दाजु, हो दाजु, ओ मछली आएको छ, नराख्नु हुने।
हेलो, को हो? ए भैया पो रहेछ। खै माछा त राख्नु पर्ने, तर कसरी किलो छ?
माछा बोक्नु गाह्रो भयो, आएको छ चाकभरि पिलो, ज्यादा छैन दिदी, मात्रै 400 रुपियाँ किलो।
अहिले 1 लाख दिन्छु त्यही पिलोमा, अस्ति भर्खर राखेको 300 रुपियाँ किलोमा। हिँड्ने बेलामा जहिले टुक्लुक्क आएर मेरो काम बढाउँछ, गनाउने बासी माछा बोकेर आउँदै पछि दाम बढाउँछ।
दुनियाँको नजरमा यो माछावाल कहिले पनि गिरेको छैन, त्यही बासी गनाउने भए पनि हजुरले 3टा माछाको बाँकी तिरेको छैन। जिन्दगीमा बाँच्ने आदत छैन अरूलाई मागी खाएर, ज्यादा ठुलो कुरा नगर्नुहोस् मेरैबाट बाँकी खाएर।
तेरो माछा खाएर त जहिले पनि म छादी मात्र दिन्छु, त्यो गनाउने बासी माछाको बाँकी त म आधी मात्र दिन्छु। सारा गाउँलेले अब त्यो भैयाकोबाट माछा लिँदिन भन्दै थियो, अझ मेरो बुढाले त त्यो आधी पैसा पनि दिँदिन भन्दै थियो।
तीन तीनवटा बाँकी खाएको छौ, त्यो मुखमा अझै पनि गन्ध होला। पैसा नतिरेमा यस्तो मन्त्र फुकिदिन्छु, त्यो हक्ने पिन पनि बन्द होला। बाँकी किन तिरिन भनेर सबैले हरेक दिन सोच्नेछ, यस्तो मन्त्र फुक्छु त्यो माछाको काँडाले सबैको हक्ने पिन घोच्नेछ। हजुरले जस्तो म कसैलाई हेला गर्दिन, हक्नु चाहिँ पक्का बन्द हुनेछ, म रेला गर्दिन।
त्यसो भए हिँड्दैन, यो जग्गा त दामी हो नि, याद छ? पहिला पहिरो गएको देखेको यो?
ओ यता सुन त, यता सुन न, दुईजनालाई एउटा क्वेसन सोध्छु ल। सबैभन्दा पहिला चाहिँ तँलाई सोध्छु, तँलाई पौडी खेल्नु आउँछ?
मलाई पौडी अह आउँदैन त।
आउँदैन?
अह।
भनेपछि तँ त गु जतिको पनि होइन रहेछस्, गु त तैरिन्छ खोलामा। तिमी चाहिँ किन हाँसेको? तिमी चाहिँ किन हाँसेको? तिमीलाई आउँछ पौडी खेल्नु?
आउँछ मलाई त।
भनेपछि तिमी र गुमा त के फरक? फरकै छैन।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
दाजु, ओ दाजु।
को हो?
एक जमानामा केटी पटाउनुमा थिए सिकारी, अहिले चाहिँ भन्नुपर्दा म हो भिखारी। गल्ती बोले भने भनिदिनु माफी छ, 100 रुपियाँ दिए काफी छ।
ठुटा बेरी तान्दैछु, छ भने सलाइदे, बेरी किन्ने पैसा छैन, बरु 50 रुपियाँ मलाई दे। जमानामा म पनि केटा पटाउनुमा सिकारी भएको, हन कस्तो भिखारीको घरमा भिख माग्नु भिखारी आएको।
भिख माग्नु आउँदै थिए, बाटो थियो धराप, माग्दा दान नदिएमा लाग्ला फेरि सराप। म भन्दा भिखारी भए 20 पिए हुन्छ, 100 रुपियाँ छैन भने 30 दिए हुन्छ।
पैसा।
छैन, खाने भए दिनु सक्छु भात, पैसा पैसा ज्यादा नभन खालास फेरि लात। खानु पाउँदा खाएर रमाएर जा, हात खुट्टा राम्रै छ कमाएर खा।
यो घरमा मासु खाँदा झोल खाली होस्, चामल राख्ने सधैँ त्यो ढोल खाली होस्। यो घरमा आउने लक्ष्मी सधैँभरि भागोस्, भिखारीले दिएको सराप सधैँभरि लागोस्। मौसम त रक्सी खाने लायकको भयो, पैसा पनि छैन, कसलाई पो चुना लाउनु पर्ने।
हेलो।
ओइ भाइ, तँलाई त्यो केटीको याद आउँदैन?
ओ दाइ, सधैँ तपाईँले मात्रै कुदाउनुहुन्छ, आज म कुदाउँछु नि हौ।
हाँ?
होइन, स्कुटी आज म कुदाउँछु नि हौ।
के भनेको?
स्कुटी हौ, म कुदाउँछु नि आज।
ए त्यहाँ केही सुन्दैन हौ।
होइन होला हौ।
ए त्यहाँ आएर बस त, केही सुन्दैन। ल त आइज त, लु कुदा त। ऊ पर अगाडि 500 को पेट्रोल हाल भाइ।
हजुर?
ऊ पर हौ अगाडि 500 को पेट्रोल हाल भनेको।
के भन्नुभएको?
ऊ पर अगाडि कि 500 को पेट्रोल हाल भनेको।
हो रहेछ दाइ, यहाँ त अगाडि केही सुन्दैन रहेछ। लु तपाईँ आएर कुदाउनु त।
अरूको पैसा खाएको छु, आफ्नो पैसा।
मलाई रिस नउठा, हेर बुढा, मलाई रिस नउठा, टिपेर पछार्नु नपर्छ म भन्दैछु नि।
लु त, लु लु टिपेर पछारेको।
अच्ची यसले त खोजेको, यसले खोजेको
मसँग खेल्ने कोही चाहिन्छ यहाँ, खेल्छस् भने आइज।
लाग्यो छ साला।
साला त्यसले मलाई आज के भनेको हँ? साला
हल्ला नगरी हिँड न, हल्ला नगरी हिँड, मान्छेले देख्यो भने के भन्छ हौ?
भनस्, आज त हल्ला गर्ने हो। साला त्यसले मलाई हेपेर भनेको होइन। साला तिमीले नरोकेको भए नि म आज त्यसलाई यस्तो हान्थेँ, म यस्तो यस्तो हान्थेँ कि।
ए भयो क्या भयो बाबा, मैले तिमीलाई नरोकेको भए नि तिम्रो आज रामधुला हनुमान फुल्लै हुन्थ्यो।
अरे अब तिमीले पनि त्यस्तो भन्ने मलाई?
ए तेरिका हल्ला नगरी हिँड न बाबा, हल्ला नगरी त्यसो भनेको नि हिँड न बाबा,
हँ? तिमीले पनि त्यस्तो भन्ने? गर्छु म त हल्ला आज गर्छु। सालाले मलाई के भनेको? गर्छु म त हल्ला गर्छु।
तेरिका हल्ला नगर न भनेको, मान्छेले सुन्दा के भन्छ?
साला आज तिमीले रोकेर नभए त्यसलाई म के नि चट्टै बनाइदिन्थेँ, चट्टै साला, बुझ्यौ?
ए तेरिका हल्ला नगर्ने।
अरे तिमीले रोकेर होइन, नभए त्यो छिनिन्थ्यो आज साला।
छोरा म हल्ला नगर भन्दैछु, म टिपेर तल हालिदिन्छु साला।
अब तिमीले पनि मलाई त्यस्तो भन्ने?
हल्ला नगरी हिँड्नु नि अहिले हल्ला नगर क्या, अहिले गाउँको मान्छेले सुन्यो भने बुढाबुढी माथेर झ्याप भएर आएछ, बाटो हल्ला गर्दा आएछ भन्छ क्या बाबा।
आफ्नै बुढीले पनि त्यस्तो भन्ने होइन? आफ्नो होइन। अरे भनोस् न हौ, आफ्नो पैसा पो खाइएको छ त, आफ्नो पैसा, अरूको पैसा खाएको छु, आफ्नो पैसा।
मलाई रिस नउठा, हेर बुढा, मलाई रिस नउठा, तँलाई म आएर टिपेर तल फालिदिन्छु भन्दैछु है।
अब तिमीले पनि मलाई त्यस्तो भन्ने?
साला राम्रो भन्दैछु म।
हँ? तिमीले पनि त्यस्तो भन्ने? अरूले त हेपे हेपे, तिमीले पनि त्यस्तो कुरा गर्छौ?
ए
सालालाई नि म आज लडाइदिन्थेँ नि, म आज लडाइदिन्थेँ भन्दैछु त, तिमीले रोकेर पो त।
इस लडाइँ साला, जो चाहिँ सक्दैन त्यो चाहिँ बेसी धम्की नदे,
अब तिमी पनि त्यस्तो कुरा नगर है, फेरि यहाँ बुढाबुढीको होला नि फेरि।
हल्ला नगरिदिनु।
साला के भनेर त्यसले के भनेको, के पैसा छैन गरिब भनेर हेपेको?
तिमीलाई कसैले हेपेको छैन, चुप लागेर
साला साला आज नि आज म सिरुपाते लगेर नि, सिरुपाते लगेर कुन कुनलाई चाहिँ यसो म यसो च्याट्टै छिराइदिन्छु नि म।
हल्ला नगरिकन भन्दैछु म, हल्ला नगर भन्दैछु नि, हल्ला नगर भनेको सुन्दैनस्?
अरे गर्छु नि, के भयो गर्छु।
अझै खोजेको
आज को कसले पो खोज्दैछ, आज को कसले खोज्दैछ?
टिपेर पछार्नु नपर्छ म भन्दैछु नि।
साला लु त, लु लु टिपेर पछारेको।
यसले त खोजेको, यसले खोजेको साला, मैले अघिदेखि भन्दै थियो रिस नउठा भनेर, मऱ्यो कि बाँच्यो?
आच्छे यसले खोजेको, यसले खोजेको। तैँले कसरी हात लगाइस्?
लु चुप लागेर घरि हल्ला नगर भनेको त्यो भएर
तैँले कसरी हात लगाइस् बुढालाई? यहाँ साला आज तँ पनि छिनिन्छस् आज, हेर्न अब आज तँ पनि छिनिन्छस्।
हल्ला नगरिकन हिँड, चुप लागेर गर।
साला मलाई हात लाउँछस्? हँ?
हल्ला नगरी हिँड न बाउ, हल्ला नगरी हिँड,
तैँले पनि हात हालिस्, त्यसले पनि मलाई के के भनेको छ। आज चाहिँ म साला, आज चाहिँ म हेर्न साला हेपेको तिमीहरूले?
हल्ला नगरी हिँड भन्दैछु, हल्ला नगरी
हँ?
के अरे हल्ला नगर भन्छ।
हेपेको साला, आज म कुन कुनलाई नि साला।
अघिकोले पुगेन तँलाई?
पुगेन होइन के, म त गर्छु, मसँग खेल्ने कोही छ आइज यहाँ, खेल्छस् भने आइज।
तँ पागल हो।
तँ पागल हो।
होइन, तँ पागल हो।
तँ पागल हो।
होइन, तँ पागल हो। तँ पागल हो।
तँ पागल हो।
होइन, तँ पागल हो।
तँ पागल हो।
होइन, तँ पागल हो।
होइन, तँ पागल हो।
तँ पागल हो।
होइन, तँ पागल हो।
ओए ओए, तिमीहरू दुईजना पर्खी, तिमीहरूलाई म भन्छु तिमीहरू दुईजनामा को पागल हो भनेर।
तँ पागल हो।
लु ओए भाइ, तँ मेरो घरमा जा त, मेरो घरमा गएर हेर त म छु कि छुइनँ, जा त।
ल हुन्छ, बस्दै गर्नु, म हेरिकन आउँछु।
थाहा भयो नि को पागल रहेछ भनेर। आखिरमा फोन गरेर सोध्नु पनि त सक्थ्यो तपाईँ घरमा छ कि छैन भनेर।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
ओ बुढा, तिमीले बिहे गर्नुभन्दा अगाडि सुन चाँदी हिरा मोती सबै दिन्छु भन्थ्यौ, तर बिहे गरिसके पछाडि एउटा बिन्दुली टिका धरी किन नदिएको?
बिहा गर्नुभन्दा अगाडि तिमीले सुख दुःख सबै बाँटेर जिन्दगी काट्नुपर्छ भन्थ्यौ, तर बिहा गरिसके पछाडि किन फेरि सुख मात्रै खोजेको?
बिहे गर्नुभन्दा अगाडि तिमीले रानी बनाएर राख्छु भन्थ्यौ, तर बिहे गरिसके पछाडि किन नोकरानी जस्तो बनाएर राखेको?
बिहे गर्नुभन्दा अगाडि तिमीले मलाई भेट्नु बित्तिकै किससिस गर्थ्यौ, तर बिहे गरिसके पछाडि किन फेरि भेट्नु बित्तिकै किचकिच गर्छौ?
बिहे गर्नुभन्दा अगाडि तिमीले सबै काम मिलेर गर्नुपर्छ भन्थ्यौ, तर बिहे गरिसके पछाडि किन मेरै मात्र आश गर्छौ?
बिहे गर्नुभन्दा अगाडि तिमीले जुठा भाँडा खानापिना लुगा धुनु केही गर्नु पर्दैन भन्थ्यौ, तर अहिले बिहे गरिसके पछाडि किन गर्नु परिरहेको छ?
एउटा नानीलाई त राम्रोसँग पाल्नु सक्दैनौ, अर्को नानीको लागि किन चम्केको?
बिहे गरेपछि एक महिनासम्म आफ्नो बुढी मात्रै मनपर्ने, फेरि 3-4 साल बितेपछि किन अर्काको बुढी मात्रै मनपर्ने? र साथीभाइ, आज चाहिँ नागपञ्चमी होइन, अन्त आज बिहानै चाहिँ मैले एउटा ठुलो गल्ती गरेछु। अब के गल्ती भन्नुहुन्छ भने चाहिँ यहाँ नागिनलाई दुध चढाउनै बिर्सेछु हो। अन्त यहाँनिर रिसाएर केही छैन नागिन अब हो, त्यहाँ छेउमा गएर यसो सम्झौँ भनेको अब्बै यस्तो गरेर डस्ला जस्तो गर्छ हो। पर हेर्नु न रिसिएर चाहिँ त्यहाँनिर अब डस्नु बेर लाउँदैन नि यस्तोले त।
र धेरै दिन बाद स्वागत छ तपाईँलाई बुढा वर्सेस बुढीको एकदमै राम्रो ऱ्याप ब्याटलमा। र आजको ऱ्याप ब्याटल चाहिँ एकदम खतरा हुन्छ जस्तो छ। लु को गर्ने सुरु?
यो खेलमा यसले सधैँ आफूलाई भाले मान्छ, त्यसैले पहिला यो काले जान्छ।
आमा, दामी दामी दामी, लु गरिदिइहाल्नु सुरु।
यो मान्छे होइन डोजर हो, बाटो खन्दै कति हिँड्छ। मलाई पनि बाटो बनाउनु छ भाइ, यसलाई सोध त एक घन्टा खनेको कति लिन्छ।
आमा, फर्स्टमा अन्त कडा आयो त हौ। दामी दामी दामी, आउँदैछ है आउँदैछ।
अब म एउटा मुभी बनाउँछु, मुभीको नाम हुनेछ हात्ती मेरो साथी, अनि त्यो मुभीको चाहिँ म हिरो, अनि यो चाहिँ हुनेछ हात्ती।
आम्मो, कडा दियो, कडा कडा, दामी दामी दामी। लु अब तपाईँको पालो।
यसलाई ऱ्याप हान्नु आउँदैन, ऱ्याप हान्दा गर्छ मसँग जिस्के जस्तो। यो मान्छेको कपाल अनि थोप्रा हेर्न, दुलोबाट भाले मुङ्ग्रो घाम ताप्नु निस्के जस्तो।
आम्मो, यता पनि कहाँ कमीको, कडा कडा कडा, आउँदैछ है आउँदैछ।
यसले मलाई सधैँ हात्ती गैरा भैँसी अनि मोटी भन्छ। हुनु पनि यो यति साह्रो लिकुरे, यो माथि बस्यो भने यो रोटी बन्छ।
आम्बो, कोही भन्दा कोही कमीको छैन है। दामी दामी दामी, लु अब तपाईँको पालो।
यसको बानी बेहोरा अनि बोली सुन्दा यो छोरी होइन छोरो हो। हो, यसले मलाई रोटी बनाउँछ किनकि यसको जिउ हेर्दा यो खोर्सानी पिस्ने लोरो हो।
आम्बो, यो पनि पल्टलाई त मुटुमै भेट्ने गरी, दामी दामी दामी, आउँदैछ है आउँदैछ।
म समुद्रको सार्क हुँदा त्यो सानो खोलाको असला थिइस्, त्यसैले ओइ लोरो तेरो पार्टनर सिलौटा खोजेर जा गएर मसला पिस।
आम्बो, यो अन्त यो ब्याटल भनेको, दामी दामी दामी, लु अब तपाईँको पालो।
यो मान्छे दर्रो होइन, एकदमै कच्चा जस्तो छ। अझै समुद्रको सार्क रे, जो चाहिँ कुवामा पाउने भ्यागुताको बच्चा जस्तो छ।
आम्बो, भन्दैछु नि, भन्दैछु, ब्याटल भनेको यो हो नि। दामी दामी दामी, आउँदैछ है, आउँदैछ।
तँ मान्छे बाँदर जस्तो भए पनि पोज they, तेरो म फोटो खिचिदिन्छु। अलिक होस गर कान्छा, म मसला मात्र होइन, तेरो यो सित्रा जस्तो जिउ पनि पिसिदिन्छु।
आम्बो, यो चाहिँ दामी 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 दामी। लु अब तपाईँको पालो।
तैँले ऱ्यापमा सकिनस् भने आइज दोहोरी खेलौँ, आजलाई चाहिँ भयो, म गएको, त्यसैले भोलि खेलौँ।
पानी आएर भाग्यो बुढा आज। प्रिया, तिमीले त्यसो गर्नु सक्दैनौ। प्रिया, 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 प्रिया।
तिमीले त्यसो गर्नु सक्दैनौ।
ल काट आफै, तेरो घाँस तँ आफै काट।
जस्तो तिमीलाई मैले के पेस पारेको छु? तिम्रो नाम लिएर भनेछु छ नि त।
युक्क घुसले दिन्छु म। यो मान्छेले त भनेको त सुन्दैन पो त।
कहिले रुवायो पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, म ट्याङ्ग्री सरर।
हो मुडहरू त के हो, रोमान्टिक रोमान्टिक छ त, चक्कर चल्दैछ कि के हो अरूसँग?
हो यो मान्छे के भन्छ हौ फेरि, हावा हावा कुरा नगरी बस है गीत।
अन्त त्यस्तै गीत गाउनुपर्छ, अरू पनि त होला गीतहरू, त्यही मात्रै गाउनुपर्छ
हे भगवान्, गीत गाउँदा पनि के भएको मान्छे, गीत
तिनै। अन्त अरू गाउँदा हुन्छ त?
अब गीत गाउनु पनि नपाउनु म।
नपाउनु भएको उनसँग चक्कर चल्दैछ नि।
आम्मा हो, ल नि त ल, म अर्को गीत गाउँछु नि त। बेहालु भयो जिन्दगी यो निर्मोहीको जालमा परी, आँसुको त मूलै छैन बलेसीको पानी सरी।
होइन के भन्नु खोजेको हौ? तपाईँले त मलाई पेच पारेर भने जस्तो गर्छ त। बिहालो भयो जिन्दगी अरे, त्यो मैले गर्दा भएको हो?
हे भगवान्,
आँसु सरी अरे, के त्यो मैले गर्दा भएको हो? तपाईँले त मलाई पेच पारेर भन्नुभयो त। अरू गीत छैन, त्यही मात्रै गाउनुपर्छ, त्यस्तै मात्रै।
मैले तिम्रो नाम लिएर भनेको छु?
तर मलाई नै पेच पारे जस्तो भएन।
दिमाग खराब नगरेपछि गीत गाउँदा पनि के भएको? अब मेरो मनले,
त्यस्तै गीतहरू मात्रै गाउनुपर्छ, अरू अरू छैन गीत
मैले चाहेको, मेरो मनले चाहेको गीतहरू पनि मैले नगाउनु?
नगाउनु। पेच पारिवरी उयो गर्छ हौ, गीत गाउँछ। अरू पनि छ त थुप्रै गीतहरू, त्यही मात्रै छ र।
अचम्म,
बिहालु भयो जिन्दगी अरे, कति न मैले गर्दा गो भएको जस्तै।
मैले तिमीले गर्दा भएको छु भनेछु?
नबोली बस्नु, घाँस काट्नु थपक्कै।
हो त, आफ्नो मन मर्जीले गाउँदा पनि के भएको? सबैको देख्छु हाँसो र खुसी शिखरको बाटोमा, आफ्नो चाहिँ बरै भाग्य नै फुट्यो मायाको लहरमा।
होइन तपाईँले के भन्नु खोजेको हौ?
हे भगवान्, गीत गाउनु नपाउनु म, हे भगवान् के भएको मान्छेहरू?
होइन के गीत गाएको तपाईँले? तपाईँले त मलाई नै पेच पार्छ त।
तिमीलाई मैले के पेच पारेको छु? तिम्रो नाम लिएर भनेछु?
त्यो मलाई पेच पारेको होइन, आफ्नो त भाग्य फुट्यो अरे। के मैले गर्दा भाग्य फुटेको हो तपाईँको? उसलाई जबरजस्ती मैले गरे जस्तो गर्छ, उसको भाग्य फुट्यो अरे, कति नै राम्रो भएको जस्तो।
अचम्म, हे भगवान्, मैले तिम्रो नाम तिमीलाई भनेछु र मैले तिम्रो नाम लिएर यहाँनिर
मेरो छेउमा उल्टा पाल्टै गीतहरू नगाउनु है भनिदिएको छु नि, एक्लै काट्नु पर्ला घाँस। सेन्टी सेन्टी गीतहरू गाइबस्छ हौ, पेच पार्दै नहेरिबस्नु है।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो।
यो मान्छेले त भनेको त सुन्दैन पो त, सुन्दैन।
होइन, मैले गीत गाउनु नआउने?
त्यस्तै त्यस्तो गीतहरू किन गाउनु? तपाईँले त मलाई पेच पार्दैछ नि त।
हे भगवान्, अनि मैले चाहिँ के पेच पार्यो फेरि? म अब मलाई त्यही गीतहरू मनपर्छ त,
अरू गीत छैन, थुप्रै छ त गीतहरू, त्यही मात्रै हुन्छ कि?
मलाई त्यही मनपर्छ नि त,
युक्क घुसले दिन्छु म।
मलाई त्यही गीत मनपर्छ नि त।
बिहाल्नु भयो जिन्दगी अरे, खुब राम्रो भएको जस्तै।
हो त।
यहाँ उयो नगरिबस्नु है, रिस नउठाइबस्नु नि। बित्था बित्था गीतहरू गाएर अरू पनि छ गीत, तिनीहरू मात्रै छैन।
होइन, कस्तो अचम्म अचम्म हुन्छ हौ है गीत गाउँदा पनि। ए मेरो बुढी कस्तो, ए सुई ठुक्री जस्तो, ए मेरो सासू कस्तो, ए रातो मकै जस्तो, मेरो फुरफुरै कस्तो, हो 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 मुखैमा हानिदिउँ जस्तो।
ल काट आफै तिर आफै काट।
हे भगवान, गीत गाउँदा पनि के भएको यो बुढीहरू, हे भगवान।